इरानले कतार स्थित अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेपछि उत्पन्न सङ्कटले खाडी क्षेत्रको हवाई उडान सोमबार प्रभावित भएको थियो। यही सन्दर्भमा सोमबार राति नेपाली एयरलाइन्सको दोहा उडान रद्द भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं नेपाली श्रमिक अलपत्र परेका छन्। उनीहरू वैदेशिक रोजगारीका लागि कतार जाँदै थिए, तर राति 11 बजे उड्ने भनिएको विमान अचानक रद्द भयो। बोर्डिङ पास पाएर तयारी अवस्थामा रहेका यात्रुहरू हवाई कम्पनीको कुनै व्यवस्थापन बिना विमानस्थलको चिसो भुइँमा रात कटाउन बाध्य भए।
बाहिर लगेर होटलमा राख्छु भन्यो, पछाडि अब बोर्डिङ पास आउट गरेर हामीलाई चाहिँ बाहिर छोडिदियो क्या। त्यसपछि अब यहाँ हामी पुरा सुतेको थियौँ, अनि उसले यहाँ सरहरूले पनि अब यहाँ किन सुतेको जाऊ भनेर पुरा धकेल्नु भयो। अनि त्यही भएर आज हामी अलिकति यहाँ अलि आन्दोलन भएको थियो, त्यही भएर त्यति नै हो सर। भिआइपी टाइपको मान्छेहरूलाई चाहिँ गाडी लिएर नै लग्यो क्या, तर हामीहरूलाई चाहिँ लगेन के, राख्छु राख्छु भनेन र तर यहीँ लगेर छोडिदियो क्या। हामीलाई चाहिँ वास्तै गरेन। अनि यहाँ सरहरूलाई कति भन्यौँ, रिक्वेस्ट गऱ्यौँ होइन, तर कसैले पनि सुन्यो उनी गरेन। मतलब त्यसैले हामी यहीँ सुतेको।
यात्रुहरूको भनाइअनुसार कतार एयरवेजले युरोप, अमेरिका र अस्ट्रेलिया जाँदै गरेका विदेशी यात्रुहरूलाई होटलमा राखेको थियो, तर नेपाली श्रमिकहरूलाई भने एयरपोर्टमै राखिएको थियो। यो विभेदपूर्ण व्यवहारप्रति तीव्र आलोचना भइरहेको छ।
कतार जान लागेको, छुट्टी काटेर 2 महिना बसेर कतार जान लागेको। अब यस्तै अलपत्र पारो। अब हिजो 10:05 को फ्लाइट भनेर टिकटमा भनेर यहाँ आएको हो। यहाँ आउँदाखेरि अब कतार एयरलाइन्स बन्द छ भनेर अब अहिलेसम्म अलपत्र परेर अब त्यस्तै भइरहेछ।
हिमालय एयरलाइन्स गरेको महागद्दारी काम गरेको यसमा भन्दाखेरि मान्छेलाई वास्तै नगर्ने खालको त्यो एउटा भयो। अनि हिमालय एयरलाइन्स मान्छेलाई भनौँ हामी होटलमा राख्छौँ भनेर राखेन, अरू एयरलाइन्स लगेर राख्यो, यो पनि एउटा भयो। यसमा धेरै थोक गुनासो छ, यसमा भन्नुपर्ने थोक अझै पनि यथार्थ छँदैछ।
तपाईँहरू हिजोदेखि सुतिराख्नु भएको छ?
हजुर, यो भुइँमै सुतिरहेको छौँ, यस्तै छ।
यता नेपाल एयरलाइन्सले स्थिति केही सहज भएको भन्दै मङ्गलबार दिउँसो 12 बजे दोहातर्फको उडान पुनः सुरु गरेको थियो। उता हिमालयन एयरलाइन्सले पनि मङ्गलबार उडान गरेको थियो। कतारको नागरिक उड्डयन प्राधिकरणले पनि हवाई मार्ग सामान्य अवस्थामा फर्किएको जनाएको छ। इरान कतार विवादबाट उत्पन्न तनाव घट्दै गएको र हवाई क्षेत्र फेरि खुलिसकेको जानकारी दिएको छ। कतार एयरवेजले उडान रद्दबारे सूचना दिए पनि यात्रुहरूको सुरक्षाको सुनिश्चितता तथा वैकल्पिक व्यवस्था नगर्नु गम्भीर लापरवाही भएको जानकारहरूको भनाइ छ। विमानस्थल प्रशासनका अनुसार कतार एयरवेजले नेपाल सरकारसँग समन्वय नगरी एकतर्फी रूपमा नेपाली यात्रुलाई व्यवस्था गर्दै उडान रद्द गरेको जानकारी मात्र दिएर आफ्नो जिम्मेवारी टारेको थियो। यस घटनाप्रति नेपाल सरकार वा श्रम मन्त्रालयको औपचारिक प्रतिक्रिया आएको छैन। वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय वा विमानस्थल सुरक्षा निकायले कुनै सार्वजनिक वक्तव्य नदिएकोले घटनालाई सामान्य जस्तो देखाउने प्रयास भइरहेको छ। यो घटनाले नेपाली श्रमिकहरूप्रति हुने नीतिगत व्यवस्था, अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकहरूको विभेदपूर्ण व्यवहार र नेपाल सरकार तथा एयरलाइन कम्पनीहरूको अव्यवस्थित सङ्कट व्यवस्थापन फेरि एकपटक सतहमा ल्याएको छ। कतार एयरवेज जस्तो प्रतिष्ठित अन्तर्राष्ट्रिय विमान कम्पनीबाट यस्तो विभेदकारी व्यवहार हुनु निकै निन्दनीय रहेको जानकारहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।